एक वर्ष अघि नागढुंगा–मुग्लिङ सडक खण्ड अन्तर्गतको झ्याप्ले खोलामा पहिरो खस्यो, जसका कारण ठूलो मानवीय क्षति भयो। 35 जनाले अकालमै ज्यान गुमाए। देशलाई नै शोकमा बदल्ने त्यो घटनापछि नागढुंगा–मुग्लिङ सडक खण्डमा अहिले पहिरो रोकथामदेखि लिएर सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नागढुंगा नौबिसेको पहिलो प्याकेज अन्तर्गत चिनिया कम्पनी जियाङसु र नेपाली साझेदार कम्पनी सगुनले काम गरिरहेको छ। सो सडक खण्ड निर्माण गरिरहेका निर्माण व्यवसायी ज्ञानेन्द्र घिमिरे सो प्याकेज अन्तर्गत अहिले कालोपत्रेको काम सकिसकेको बताउँछन्। उनका अनुसार झ्याप्ले खोलाको पहिरोले जुन वितण्ड निम्त्यायो, अहिले सडक निर्माणसँगै पहिरो रोकथामको काम तीव्र गतिमा भइरहेको छ। काम मात्रै भएको छैन, त्यो पहिरो आउनुको मुख्य कारण पनि खोजी भइसकेको छ। देशलाई नै शोकमा पार्ने गरी दशकौं यता भएको उक्त पहिरो जानुको मुख्य कारण सडकभन्दा केही माथि घर जग्गाका लागि प्लटिङ गरिनु हो। निर्माण व्यवसायी घिमिरेका अनुसार प्लटिङको माटो यत्तिकै फालिदिए। जब भारी वर्षा भयो त्यो पानीले माटो बग्यो, माटो पहिरो स्वरूप आयो र माटो लेदो भएर आयो। सडकमा कलभट थियो, लेदोले कलभट भरिदियो, निकासी हुन पाएन, पानीले कहीँ जाने निकास पाएन। सम्पूर्ण लेदो पहिरो स्वरूप आएका कारण ठूलो घटना घट्यो। घिमिरेका अनुसार स्थानीयले भने अनुसार 2050 सालमा पनि त्यहाँ ठूलो पहिरो आएर धेरै क्षति गरेको रहेछ। सडक निर्माण कार्यले गर्दा अहिले झ्याप्ले खोलामा ठूलो पहिरो आएको होइन, सडकभन्दा केही माथि अव्यवस्थित तवरले गरिएको प्लटिङले गर्दा पहिरो आएको घिमिरे बताउँछन्। उनका अनुसार अनुसन्धान गर्दै जाँदा सडक निर्माणका क्रममा त्यसरी पहिरो गएको पाइएन। निर्माण व्यवसायी घिमिरे भन्छन्, झ्याप्ले खोलामा पहिरो गएर जनधनको क्षति भएकोमा अहिले पुनः डिजाइन गरेर भित्ताहरूमा कडा चट्टानहरू राखेर जाली भर्ने काम भइरहेको छ। घिमिरेका अनुसार झ्याप्ले खोलामा पहिरोको रूप लिइसकेको छ। अब त्यसलाई रोकथाम गर्नका लागि अहिले काम गरिरहेको निर्माण कम्पनीलाई गत चैत्रमा सरकारले जिम्मा दियो र अहिले यसमा काम भइरहेको छ। अहिले भित्तामा ग्याबिन लगाइएको छ। प्लटिङ भएको भूभाग आसपासका भित्तामा बाँस रोप्नेदेखि अत्याधुनिक तवरले भित्तालाई आरसीसी ढलान गरिँदैछ। नागढुंगा–मुग्लिङ सडक योजना पूर्वी खण्ड आयोजना प्रमुख केशव प्रसाद ओझा पनि बर्खायाममा यात्रुहरूले पाइरहेको दुःख अब छिट्टै अन्त्य हुने बताउँछन्। उनका अनुसार नागढुंगा पूर्वी खण्ड आयोजना सडक खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू छन्। आयोजना प्रमुख ओझाले भने, एउटा प्याकेज नागढुंगादेखि नौबिसे खण्डसम्म 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्डसम्म 43.5 किलोमिटर छ। कुल 55 किलोमिटर मध्ये हालसम्म करिब आधा अर्थात् 27 किलोमिटर पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ। त्यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडीहरू नै चल्न सुरु गरेका छन्। अब 2वटा पुलहरूमा छिट्टै गाडी चल्नेसम्म बन्नेछ। बाँकी 5वटा पुल चालु आर्थिक वर्षसम्म पूरा हुनेछन्। सडकतर्फ पनि चालु आर्थिक वर्षसम्म पहिलो तहको कालोपत्रे 55 किलोमिटरमा सक्ने योजना रहेको छ। आयोजनाको कुल समग्रमा हेर्दा 44% भौतिक प्रगति छ। पहिलो प्याकेजको करिब 84% र दोस्रो प्याकेजको 44% काम भइसकेको छ। यो आयोजना अन्तर्गत डेडिकेटेड डबल लेनको सडक बन्दैछ। यसका कतिपय खण्डमा बिस्तारै हिँड्ने सवारीका लागि छुट्टै क्लाइमिङ लेन थपेर 3 लेनको बन्नेछ, जसमा उकालोतर्फ जाने 2 लेनमा जानेछन् भने ओह्रालोतर्फ झर्ने 1 लेनमा सवारी झर्नेछन्। त्यस्तै बजार क्षेत्रमा 4 लेनदेखि 6 लेनको सडक बन्दैछ। गल्छी बैरेनी एरियामा एकदमै पानीहरू पर्ने र खाल्डो पर्ने समस्या छ। समस्या मात्रै आइरहने स्थान थियो। पछिल्लो हिउँददेखि नै यसमा युद्ध स्तरमा काम भयो। अहिले हिलो र धुलोबाट मुक्त हुने अवस्था छ। यद्यपि केही कामहरू बाँकी रहेका छन्। दोहोरो गाडी हिँड्न सक्ने भइसकेको छ। अबको बर्खामा यात्रुहरूले हिलो खेप्नुपर्ने छैन। ओझाले पनि गत मनसुनका घटनाहरूले सडकहरूमा क्षति पुगेको र त्यस ठाउँमा पहिरोलाई रोकथाम गर्न नयाँ प्रविधिहरू ल्याएर काम भइरहेको बताए। यो मनसुनलाई लक्षित गरेर काम तीव्र गतिमा भइरहेको छ। खोलाका कटानहरू समेत रोक्ने काम सम्पन्न भएको छ। उनका अनुसार मलेखु भिरमा पनि पहिरो गएर सधैँ दुःख दिइरहने स्थानमा त्यहाँ पनि पहिरो नजाने सम्मको सतह भेटाइसकिएको छ। पर्खाल लगाएर लेदो सडकमा आउन नसक्ने गरी काम भइरहेको छ। अहिले दैनिक 15,000 भन्दा बढी सवारीलाई व्यवस्थापन गरेर निर्माण गर्न मुख्य चुनौतीका रूपमा देखा परिरहेको छ। यसको डाइभर्जन पनि गरिएको छैन। बीपी कान्ति राजमार्गले पनि सोचे अनुसारको सुविधा नदिएका कारण सडक निर्माणाधीन सडकमै परेको छ। दैनिक 8 घण्टा काम गर्ने समय पाउन पनि मुस्किल परिरहेको छ। यसले गर्दा सोचे अनुरूप परिणाम निस्कन सकिरहेको छैन। गाडीको चाप कम हुने समयमा काम गर्नु परिरहेको छ।